धान हेर्न आएको, धान चाहिँ पाकिसकेको रहेछ।
यसलाई चाहिँ अब निकालेर फाल्नु पर्यो।
बरु तराईदेखि नै आउँछ यार मान्छेहरू काम गर्नको लागि यार। Hello everyone, welcome to my vlog channel. It's me, Mayaram Tamang. Now I am visit our field. धान हेर्न आएको, धान चाहिँ पाकिसकेको रहेछ। अब धान काट्नु बेला आएको रहेछ। यो धान काट्नको लागि चाहिँ अब हाम्रो गाउँघरमा साथीहरू पाइँदैन, खेतालाहरू पनि पाइँदैन। अब तराईतिरको साथीहरू आउँछ हाम्रो गाउँमा चाहिँ धान काट्नको लागि। गाउँको दाजुभाइहरू चाहिँ विदेशतिर पलायन भइसक्यो, कोही जागिर भइसक्यो, गाउँघर नै शून्य भइसक्यो। अब खेताला चाहिँ खोज्नुपर्छ। बरु तराईदेखि नै आउँछ यार मान्छेहरू काम गर्नको लागि यार। अब तिनीहरूलाई नै खेतालो भन्नुपर्छ। अब गाउँघरमा त अब शून्य नै भइसक्यो, खेतालाहरू त अब छैन। छन् त छ, आफ्नो आफ्नो काम गर्नको लागि बिजी हुन्छ, अलि खेतालो पाउनलाई नै मुस्किल हुन्छ क्या। त्यही भएर चाहिँ अब म त्यही अब तराईतिरको साथीहरूलाई भन्छु। हाम्रो खेतमा चाहिँ जुगाहरू आउँछ निकै, जुगाले रगत चुस्छ। हेर्नुहोस् साथीहरू, मेरो खुट्टामा पनि
रगत चुसिरहेको रहेछ एउटा जुगाले। यसलाई चाहिँ अब निकालेर फाल्नु पर्यो।
यो चाहिँ कुखुराको मल। यो कुखुराको मल चाहिँ अब धान काटिसकेपछि हामी आलु रोप्नको लागि आलु ड्याङ पार्छौँ, त्यसको लागि प्रयोग हुन्छ यो कुखुराको मल चाहिँ। मैले खेतालो चाहिँ तराईको काले काले साथीहरूलाई भनिसकेको छ, अब भोलि आएर काटिदिन्छु रे उनीहरूले। अब म चाहिँ घर जान लाग्यो, राति पनि हुन लागिसक्यो। घाम चाहिँ पुरै डुबिसक्यो। हेर्नुहोस् साथीहरू, घाम डुबिसक्यो। अब राति हुन्छ, म घर जाने, भोलि चाहिँ काट्छु भनेको छ। म चाहिँ घर जाँदैछु साथीहरू। अब दसैँ पनि आउनु लागिसक्यो, दसैँभित्र अब कामहरू सघाउनु पर्ने छ, बारीको कामहरू पनि छ, खेतको काम पनि छ। ल, यो बाटोमा चाहिँ गाडी हिँड्दैन। म चाहिँ खाजा लाँदैछु खेतमा। काटिसक्यो रे, फोनबाटै कुरा भइसक्यो मसँग चाहिँ, उनीहरूले काटिसक्यो रे। अब हेर्नुहोस्। बुझ्नुभयो त, म आउँदा आउँदै रेडी पारिदिन्छु भन्यो। हिजो नै कुरा भइसकेको थियो, म नआउँदै काटिसकेको हुन्छु भनेर। धान काटेको त भिडियो बनाउनै पाएन नि यार। ल, खाजा ल्याउँदाखेरि सब सकिसक्यो। हाम्रो साथीहरूले चाहिँ अब काम सकेर अब खाजा खान सुरु गरिसक्यो। ल, हाम्रो टिम चाहिँ यो हो, होइन? सबैले यस्तो गरिदिनु आयो। ल, अब खाना चाहिँ बाँडौँ न खाजा।
बाँड्दै छ, बाँड्न सुरु गर्दैछ। बाख्रा पनि आएछ। खाजा बाँड्दाखेरि चाहिँ चिउरा छुट्टै, मासु छुट्टै, एक प्लेटमा चिउरा एक प्लेटमा मासु, व्यवस्था राम्रो छ। भाइ चाहिँ मासु खाँदैन तिमी चाहिँ? किन मासु खाँदैन नि?
शाकाहारी।
शाकाहारी हो। एकजना भाइ चाहिँ शाकाहारी रहेछ, अब मासु नखाने रे। दालमोट होइन, दालमोट चिउरा अनि चाउचाउ पनि ल्याइदिएको छु।
दालमुट, चिउरा, चाउचाउ छ एउटा।
चाउचाउ ल्याइदिएको छ मैले। सबै एउटै ठाउँको हो तपाईँहरू?
एउटै गाउँ।
एउटै गाउँ। गाउँको नाम चाहिँ के हो नि?
राजगढ।
राजगन। कानी पोखरी मोरङ। ए
गाउँको नाम चाहिँ राजगढ।
कानी पोखरी मोरङ राजगन यति टाढादेखि आउँछन् काम गर्नको लागि। धान काट्ने काम।
घरमा गएर हामी पनि नाम सर्च गरेर यस्तो देखाइदिन्छु, हेर हामी यहाँ फेसबुकमा आएको छ।
फेसबुक पनि आउँछ होइन, अनि युट्युबमा सर्च गऱ्यो भने सिधै आउँछ। मिस्टर राम तामाङको च्यानलमा हेऱ्यो भने। हाम्रो नाइके त अब भर्खर आइपुगेछ। खाजा साजा
भर्खर उहाँ रिसाएको रिसाइ छ उहाँ। अझ एकदम रिसाउँदैछ, धान काट्न ढिलो भयो भनेर।
किन गएर काटिहाल्यो नि।
ए घरबेटी, ए घरबेटी तराई।
अरू ठाउँ पनि गएर काट्नु पर्ने रहेछ। अब यहाँ खाजा साजा खाएर अब गएर काटिहाल्ने हो क्या। हँसिया यो चाहिँ धान काट्नको लागि हँसिया यस्तो प्रयोग हुन्छ।
त्यही त। सबैलाई छ, कोही सँगै जाउँ भन्छ, कोही भन्छ अगाडि आएको अर्को मान्छे छ त्यो काट्नलाई।
म खेतमा आइपुग्नुभन्दा अगाडि नै काम सकाएर बसिरहेको रहेछ। अब उनीहरूले खाजा खाएर अब गइसक्यो। उनीहरू चाहिँ अब खाजा खाएर अर्को खेतमा जानुपर्छ अरे, अर्को खेतमा फेरि काम गर्न जानुपर्छ अरे, गइसक्यो। म चाहिँ यसो खेततिर हेर्न आएको। काम सकिसक्यो, अब म चाहिँ घरमा जाँदैछु, जान लागेको। यो भिडियो चाहिँ कस्तो लाग्यो साथीहरूलाई? मन पऱ्यो लाइक गरिदिनु, आफ्नो मनमा जिज्ञासा छ भने जे जिज्ञासा छ त्यही कमेन्ट गरिदिनु होला। अनि त्यसपछि सब्सक्राइब गरेर बेल आइकन घन्टी पनि बजाइदिनु। अहिलेलाई बिदा हुन्छु, बाई बाई साथीहरू।